आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेपालमा नयाँ सरकार आए सँगसँगै गैर आवासीय नेपालीहरू बीचमा पनि एउटा एकता देखिएको छ र एउटै आधिकारिक संस्थाको रूपमा गैर आवासीय नेपाली संघ अगाडि बढ्ने उद्घोष गरेर एकताको महाधिवेशन पनि गरिसकेको छ। यो महाधिवेशनको सन्दर्भमा गैर आवासीय नेपाली संघ एकता प्रक्रियामा आइसकेपछि यसका डकुमेन्टेड बेसहरू के हुन्, एकताको आधार के हो, यसका हिजोका गरिएका प्रतिबद्धताहरू, चाहे त्यो विकासको सन्दर्भमा होस्, चाहे त्यो नेपालमा लगानी गर्ने सन्दर्भमा होस्, चाहे विदेशमा रहेका जो नेपालीहरू छन् जो यो संस्थासँग अझै आबद्ध भइसकेका छैनन् उनीहरूलाई गोलबद्ध बनाउने ठाउँमा अब यो एकतापछि गैर आवासीय नेपाली सङ्घले कसरी काम गर्छ। पछिल्लो समयमा मध्यपूर्व जसै गरी इरान, इजरायल र अमेरिका बीचको वारले नेपालीहरू प्रताडित हुनुपर्ने स्थिति आउँदै गरेको विश्लेषण देखिएको छ। परराष्ट्र मन्त्रालयको तथ्याङ्कलाई हेर्ने हो भने करिब 86,000 नेपालीहरू अहिले पनि विभिन्न किसिमले नेपाल सरकारका नियोगहरूसँग सम्बन्धमा रहेको र केही हदसम्म उनीहरू फर्कन खोजेको हो कि भन्ने आँकडाहरू आएका छन्। यो अवस्थामा गैर आवासीय नेपाली सङ्घको यो अन्तर्राष्ट्रिय नेटवर्कले कसरी काम गर्छ, आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका प्रवक्ता सोम सापकोटा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। सोम सरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सुरुमा त तपाईँहरूलाई ढिलै भए पनि बधाई तथा शुभकामना। तपाईँहरूले एउटा नयाँ सन्देश प्रवाह गर्नुभएको छ कि एकताको प्रक्रियाबाट अब गैर आवासीय नेपालीहरू अगाडि बढे, हिजोको छिन्न भिन्न अवस्थाबाट धेरै पाठ सिक्यौँ, धेरै हन्डर खायौँ भनिरहँदाखेरि यो एकताको ठोस आधार, डकुमेन्टेड बेस चाहिँ के हो?
धन्यवाद। सर्वप्रथम त 10औं महाधिवेशन पश्चात गैर आवासीय नेपाली सङ्घको अभियानमा हाम्रो प्रतिनिधि चयन र निर्वाचन प्रक्रिया सम्बन्धी केही विवादहरूले गर्दा गैर आवासीय नेपाली संघ कहीँ न कहीँ आन्तरिक चाहिँ कलहमा रहिरह्यो। यसलाई हामीले छेकेर छेकिँदैन, यो सबै बिचमा सर्वविदितै छ। यद्यपि हामीले यो 10औं महाधिवेशनपछि 12औं महाधिवेशनसम्म आइपुग्दा विभिन्न जुन अप्ठ्याराहरूमा हामीले त्यसलाई नजिकबाट ती समस्याहरूको निराकरण गर्नका लागि पदीय जिम्मेवारीमा रहने साथीहरू र सबै संस्थाका प्रतिनिधिहरूको बिचमा पनि यो समस्या के थियो र यसको समाधान के हो भन्ने विषयमा हामीले अलि गहिरिएर त्यसको छलफल र एक आपसमा कहीँ न कहीँ इगो र केही समस्याहरू थिए, त्यसको कारणले पनि त्यसलाई प्रायोरिटी दिएको थियो जस्तो देखिन्थ्यो र त्यसलाई हामीले नजिकबाट त्यसको समस्या समाधानका लागि पहल गर्ने जुन समय प्राप्त भयो र हामीले यो हामी विघटित हुँदा अथवा सङ्गठित नहुँदा सङ्गठन कस्तो कमजोर हुँदो रहेछ भन्ने अलि नजिकबाट फिल गर्ने जुन समय हामीलाई प्राप्त भयो, त्यसले पनि हामीलाई के गर्यो भन्दा यो सङ्गठनलाई युनाइटेड बनाउने कुरामा हामीले आफूभन्दा अथवा सङ्गठनभन्दा यो जुन हामीसँग भएको जुन इगोभन्दा पनि माथि उठेर यसलाई युनाइटेड गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने जुन एउटा वातावरण सिर्जना भयो। र यसमा विशेष गरी नेपाल सरकार र जुन हाम्रो तालुकदार मन्त्रालय, परराष्ट्र मन्त्रालयको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका यसमा रह्यो र उहाँहरूको प्रयासमा हामीले एउटा बृहत एकताको जुन एउटा सम्झौता फरक टिममा रहेका गैर आवासीय नेपाली संघ जुन पूर्व अध्यक्षहरू हुनुहुन्थ्यो बद्री केसी र चाहिँ महेश श्रेष्ठजी, र दुवै टिममा केही हामी जुन दुई टिममा थियौँ र यो बिचमा केही कानुनी अडचनहरू पनि भए र ती सबैको निष्कर्षले हामीलाई के पुऱ्यायो भन्दा अब हामीले यो सङ्गठनलाई युनाइटेड गर्दै अगाडि बढ्नुपर्छ भन्ने टुङ्गोमा पुगिसकेपछि हामीले सरकार र हाम्रो नेतृत्ववर्ग, पूर्व अध्यक्ष लगायत सङ्घका सबै जुन सदस्यहरूको एउटा सोचपूर्ण जुन यो निर्णयबाट गैर आवासीय नेपाली संघ एकत्रित भएर अगाडि बढेको छ।
यसमा अब भोलिको दिनमा यो विभिन्न स्वार्थहरूका कारण तपाईँहरू हिजोका दिनमा विभाजित हुनुभएको थियो। अध्यक्ष नै तपाईँहरूले कति बनाउनु भयो मेरो त स्मरण पनि छैन, सायद तपाईँको स्मरण पनि छैन होला। उपाध्यक्ष कति बनाउनु भयो त्यो पनि स्मरण छैन होला। सम्भवतः अहिले पनि त्यस्तै त्यस्तै खालको छ। तपाईँहरूले यो एकता भइसकेपछि पहिलो 6 महिनाभित्र केही टास्क लिस्टहरू बनाउनु भएको छ, जसमा स्मार्ट एनआरएनए, सदस्यता वितरण र नागरिकताको मुद्दा, यसमा कसरी काम गर्नुहुन्छ? नेपाल सरकारसँगको समन्वय के हुन्छ?
सर्वप्रथम त यो गैर आवासीय नेपाली संघ मैले अगाडि पनि भने, अब यो हामीलाई यो विघटित भएर होइन सङ्गठित भएर जानुपर्छ भन्ने कुराको एउटा म्यासेज 12औं महाधिवेशनपछि हामीले जुन सबैमा पुर्याउन सक्यौँ, यो नै हाम्रो लागि ऊर्जा बनेको छ। र ती धेरै कुराहरू अहिले चाहिँ डिलिट भएर गएका छन्। सङ्गठन अहिले एकत्रित भएर जुन केन्द्रीय जुन समिति बनिसकेपछि राष्ट्रिय समन्वय परिषदहरूमा पनि त्यो चाहिँ म्यासेज गएर अहिले धेरै राष्ट्रिय समन्वय परिषदहरू विवाद समाधान भएर हामी अब ती एउटा 13औं महाधिवेशन भव्य रूपमा अझै गर्ने भन्ने तयारीका साथ अगाडि बढेका छौँ। र यो समितिले जुन अबको हाम्रो प्रायोरिटी के हो त, हामीले पहिलो के गर्छौँ भन्ने चाहिँ हाम्रो पहिलो प्रायोरिटी त सङ्गठनलाई सुदृढ गर्ने, जुन एनसिसीहरूलाई चाहिँ एकत्रित गर्ने, जुन केही एनसिसीहरूमा विभाजन छ त्यसलाई एकत्रित गर्ने भन्ने थियो। र त्यो एनआरएनलाई स्मार्ट बनाउने, यो समयअनुसार हामीले यो एनआरएनलाई चाहिँ अब समय अनुकूल जुन हामी जुन विधानमा हाम्रो कन्स्टिट्युसनमा जुन कमी कमजोरी थिए, जुन कुराले विवाद ल्यायो त्यसलाई टुङ्गाएर हामीले चाहिँ विधान नै संशोधन गरेर जुन एउटा प्रतिनिधिमूलक मान्छेहरू मात्रै सहभागी हुने जुन अन्तर्राष्ट्रिय सम्मेलनमा व्यवस्था थियो त्यसलाई हामीले सबैजना जो संसारभरिबाट सबै गैर आवासीय नेपालीहरू यो अभियानमा सहभागी हुन सक्ने भन्ने एउटा चाहिँ हामीले महाधिवेशनबाट पारित गरेका छौँ। त्यो सबैलाई उहाँहरू प्रतिनिधि चयनमा सबैजनाको सहभागिता हुने कुराले पनि यो हामीले विधानमा व्यवस्था गरिसकेपछि यसलाई सङ्गठनलाई अझै मजबुत बनाउँछ भन्ने छ। र त्यो बाहेक हाम्रो चाहिँ यो एनआरएनका मुद्दाहरूमा विशेष गरी नागरिकताको विषय जुन छ, यसमा नेपालको संविधानले व्यवस्था गरेको जुन 2072मा जुन एउटा व्यवस्था छ, गैर आवासीय नेपालीहरूलाई गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने भन्ने 10 वर्षपछि अरू 8 वर्षपछि हामीले गैर आवासीय नेपाली नागरिकता प्राप्त गऱ्यौँ। यद्यपि त्यो नागरिकता प्राप्त गरिसकेपछि पनि त्यसको इम्प्लिमेन्टेसन सरकारले हामीलाई नागरिकता दिइसकेको छ, तर त्यसको प्रयोग चाहिँ भएको छैन। र हामीले त्यो जुन संविधानमा प्रदत्त त्यो नागरिकताका अधिकारहरूलाई प्रयोग गर्न यो सरकारका निकायहरूले त्यसलाई चाहिँ स्वीकारिरहेका छैनन्। त्यसैले हामी सरकारलाई के भन्दैछौँ भन्दा त्यो हाम्रो मिसन के हो त, त्यो सरकारले प्रदान गरेको नागरिकताको अधिकार हामीले प्रयोग गर्न सकौँ भन्ने हो। र त्यसमा केही कानुनी अडचनहरू छन्, केही काम भइरहेको भनेर सरकारले अथवा सम्बन्धित मन्त्रालयहरूले हामीलाई जानकारी गराउनु भएको छ। अब त्यसलाई चाहिँ टुङ्गाएर हामी त्यसको टुङ्गाउँछौँ भन्ने छ।
तपाईँहरूले एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन ट्यागलाइन छ, त्यो ट्यागलाइन अनुसार तपाईँहरूले काम गरिरहँदाखेरि अब यो सरकार, यो अहिले बनेको रासोपा नेतृत्वको सरकार, बालेन शाह नेतृत्वको सरकार, उहाँहरूले त बाचापत्रमा सायद करारपत्र कि बाचापत्र भन्नुभएको थियो उहाँहरूले, त्यसमा यो विषय छ। निर्धक्क हुनुहुन्छ कि अझै केही कानुनी लडाइँ लड्नुपर्ने आवश्यकता देख्नुहुन्छ?
हामीलाई विश्वास छ यो सरकार जुन राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जुन अलमोस्ट 2/3को नजिक छ र त्यो चाहिँ जुन अहिले अवस्थामा पुग्नुमा यो पार्टीलाई जानकार छ कि प्रवासमा रहेका 80 लाख नेपालीहरूको सहयोगमा यो बनेको छ र यो सबै यी 80 लाख नेपालीहरूको हकहितका लागि काम गर्ने जुन गैर आवासीय नेपाली सङ्घले जुन संविधानभित्रै रहेर हामीले कुनै संविधानभन्दा बाहिर संविधानलाई संशोधन गरिहाल्नुपर्ने विषयलाई उठाइरहेका छैनौँ। तत्काल उहाँहरूले जुन बाचापत्रमा पनि भन्नुभएको छ, हाम्रो डिमान्ड भनेको एकपटकको नेपाली सधैँको नेपाली हुनुपर्छ भन्ने हाम्रो स्थापना कालदेखि नै हाम्रो चाहिँ सरकारसँग अनुरोध हो। हामीलाई विश्वास छ यो नयाँ सरकारले हाम्रो यो गैर आवासीय नेपाली सङ्घको रिसोर्सेसलाई जुन गैर आवासीय नेपाली अथवा डायस्पोराको विशेष गरी यसको इम्पोर्टेन्सलाई बुझेको छ।
तपाईँहरूले अरू थोक त पाइरहनु भएको थियो, तपाईँहरूले राजनीतिक अधिकार पनि माग्नु भएको हो नि, होइन?
बाहेक हो सुरुमा यो
एकपटकको नेपाली सधैँको नेपाली भन्नुको भित्री अन्तरे त सम्पूर्ण अधिकार जो म निरज राज जोशीले उपयोग गर्छु म बाहिर नभइकन त्यो सोम सापकोटाले पनि पाउनु पर्यो भन्ने तपाईँहरूको एजेन्डा हो नि।
त्यही हो हामीले हो पर्छ हो। हाम्रो के छ भन्दा नेपालको संविधानको धारा 291 ले के भन्छ भन्दा हाम्रो नागरिकता स्वतः खारेज हुने व्यवस्था जुन छ त्यो चाहिँ एउटा त्यो पूर्वाग्रही छ, त्यसलाई संविधानबाट हटाउनुपर्छ र एकपटकको नेपाली चाहिँ सधैँको नेपाली रहेर बाँच्न पाउनुपर्छ। संसार एउटा ग्लोबल भिलेज भइसकेको छ। त्यसैले हाम्रो सरकारलाई अनुरोध हो, नेपालका आफ्नै खालका केही नीति आफ्ना पोलिसीहरू हुन सक्छन्, यद्यपि अब यो बेलामा हामी संसारको कुनै पनि देशमा अवसरको खोजीमा गइरहँदा त्यो देशका अवसरका लागि अथवा त्यहाँ बसाइ सहजीकरणका लागि हामीले त्यो देशको नागरिकता प्रदान लिँदै गर्दा राज्यले हामीलाई तिमीहरू त्यो देशको नागरिक हौ र अब चाहिँ तिमीहरू नेपाली रहेनौ भन्ने कुरा चाहिँ त्यति न्यायोचित होइन भन्ने हाम्रो चाहिँ सरकारसँग अनुरोध हो। त्यसैले हामीले स्थापना कालदेखि नै जुन एकपटकको नेपाली सधैँको नेपाली र वंशजको रूपमा हुनुपर्छ भन्ने हो।
यसमा नि सोम सर, तपाईँहरूले पूर्ण अधिकार मागिरहँदाखेरि सरकारले तपाईँहरूलाई अधिकार दिएर तपाईँले त्यो अधिकारलाई अपूर्ण अधिकार भन्नुभएको छ। संविधानले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार दिने भयो भने पनि गैर आवासीय नेपाली नागरिकलाई चाहिँ उनीहरूले पासपोर्टको जुन बोक्न पाउने नेपालको पासपोर्ट हुन्छ, तपाईँहरूले दुइटै पासपोर्ट बोक्न पाउने गरिकन त्यो व्यवस्था हुन्छ कि के हुन्छ त्यसमा?
यसमा अझ म सरकारसँग के अनुरोध, जब सरकारले 2064मा गैर आवासीय नेपाली सम्बन्धी एउटा ऐन लिएर आयो र त्यसले के भन्छ हामीले एउटा चाहिँ 10 वर्ष कार्ड दिने व्यवस्था गरियो र 2072ले त्यसैलाई व्यवस्थित गर्दै गैर आवासीय नेपाली नागरिकता एउटा फरक खालको नागरिकता प्रदान गर्ने जुन व्यवस्था भयो र त्यसको अधिकार भनेको नेपालमा हाम्रो बुझाइ भनेको त्यो संविधानले दिएको व्यवस्था भनेको के हो भन्दा राजनैतिक अधिकार बाहेक नेपाली वा स्वसरह हो भन्ने हाम्रो बुझाइ छ हैन।
तपाईँहरूको डिमान्ड के हो?
हामीले त्यसलाई सरकारले जुन कालखण्डमा जे हामीलाई हाम्रो डिमान्ड अनुसार जे सरकारले प्रदान गरेको छ त्यसलाई ग्रहण गर्दै अन्ततगत हाम्रो सरकारसँगको अनुरोध, विशेष अनुरोध के हो भन्दा नेपाली वा स्वसरह हुने गरी हैन हामीले हाम्रो वंशजको नागरिकतालाई कन्टिन्यू गर्न पाउनुपर्छ भन्ने सरकारसँगको हाम्रो अल्टिमेट चाहिँ अनुरोध हो।
त्यो वंशजको नागरिकता तपाईँहरूले प्रयोग गरिरहँदाखेरि तपाईँहरूको पासपोर्टको अधिकारको विषय के हुन्छ?
अब पासपोर्टको अधिकार
एउटा अमेरिकामा बस्ने एनआरएनले बोकिरहने पासपोर्ट, त्यो अमेरिकन पासपोर्ट, अब नेपालमा आइसकेपछि नेपाली पासपोर्ट, दुइटै पासपोर्ट राख्न पाउनु पर्ने हुन्छ कि तपाईँहरूको डिमान्ड के हुन्छ भन्न खोजेँ मैले।
त्यसका लागि सरकारसँग हामी नागरिकताको इस्युमा हामीले चाहिँ के भनिरहेको छौँ भन्दा नेपालको नागरिकता कन्टिन्यू रहोस् भन्ने छ। ट्राभलको लागि हामीले तत्काल त्यही देशको पासपोर्ट प्रयोग गरेर पनि हामी चाहिँ बस्न सक्ने अवस्था रहन सक्छ। यदि हामीलाई सरकारसँग हाम्रो अनुरोध के पनि छ भन्दा यदि राजनैतिक रूपमा त्यस्तो खालको समस्या छ भने केही खालको पिरियड राखेर हैन हामी नेपालको राजनीतिमा अथवा यस्तो सम्पूर्ण विषयमा सहभागी हुनका लागि
अब यसलाई यसरी बुझ्ने, एउटा सामान्य बुझ्ने मान्छेले सोमप्रसाद सापकोटा आकाशमा उडिरहँदाखेरि आधी आकाशमा ऊ अमेरिका, यो अमेरिकन सिटिजन्स, आधी आकाशमा चाहिँ ऊ नेपाली सिटिजन्स हुनु पर्यो।
त्यसरी पनि बुझ्नु भएन। हाम्रो अनुरोध के हो भन्दा ट्राभल गर्दै गर्दा प्रयोग गर्ने डकुमेन्टहरू हुनसक्छ र बाई बर्थ हामी नेपाली भएको हुनाले हाम्रो नेपाली नागरिकता जुन छ त्यसलाई कन्टिन्यू रहिरहोस् र एकपटकको नेपाली सधैँको नेपाली रहिरहन पाऊँ भन्ने हाम्रो सरकारसँग अनुरोध हो।
अब कतिपयले तपाईँहरूलाई लगाउने आरोप र तपाईँहरू अलि लोभी हुनुभयो भन्ने तर्क छ कि तपाईँहरू चाहिँ यो सम्पत्ति र उत्तराधिकारी, प्रपर्टी एन्ड इनहेरिटेन्सको विषयलाई अलि बढी तपाईँहरूले यो विषयसँग जोड्न खोज्नु भएको छ। जो नेपालीहरू हिजो पुस्तौनी सम्पत्ति छोडेर बाहिर गएका छन् उनीहरू चाहिँ फेरि नेपालमा आइकन त्यो नागरिकता प्राप्त गरिकन त्यो सम्पत्ति चाहिँ आफूले उपभोग गर्न पाइरहौँ या मेरो सन्तान दर सन्तान त्यो सम्पत्तिको उत्तराधिकारी चाहिँ त्यो भइरहन पाओस् भन्ने तपाईँहरूको बिचमा एउटा त्यो लालचा छ भन्ने पनि कुरा सुनिन्छ नि त।
त्यसलाई अब त्यसरी नहेरौँ, यो नेपालको डायस्पोरा भनेको पहिलो जेनेरेसन हो।
यो के हो विषय?
मलाई लाग्छ यो 2046 सालपछि हामी विश्वका विभिन्न देशमा जाने प्रचलन अलि बढी भयो। त्यसैले यो डायस्पोरा अझै त्यस्तो पुरै पूर्ण रूपमा त तयारी अवस्थामा छैन। हामी जो नेपालसँग सिधै जोडिएका डायस्पोराभित्र पर्छौँ। त्यसैले यो जुन राज्यले शङ्का गरेको भन्छु म चाहिँ त्यस्तो लाग्दैन। हामीले आफ्नो यो सम्पत्ति, हाम्रो चाहिँ जुन प्रपर्टी जे छ अथवा हाम्रो नेपालमा भएको बेचेर लाने होइन कि हामी त संसारमा जुन कुनामा रहे पनि नेपालको चाहिँ सोचमा हामीले जे हामीसँग भएको रिसोर्सेसलाई नेपालमा ल्याइरहेका छौँ। त्यसैले त्यो शङ्का अलिक बढी चाहिँ गलत शङ्का हो भन्ने मलाई लाग्छ। र राज्यले त्यो मात्रै होइन, हामीलाई त सरकारले रिसोर्सेसमा यो स्किल नलेज र जुन हामीले जे प्रवासमा बस्दै गर्दा हामीले जे अनुभव गरेका छौँ त्यसलाई ल्याउनका लागि पनि सरकारले इन्करेज गर्नुपर्छ। आर्थिक रूपमा तपाईँहरूले बेचेर लानुहुन्छ भन्ने चाहिँ यो गलत अफवाह होइन कि तपाईँहरूले लिएर आउने कुरालाई सरकारले चाहिँ बाटो खोल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी त कुनै पनि हाम्रो यहाँ भएको हामी लगेर हाम्रो चाहिँ फेरि बेच्ने र चाहिँ त्यसलाई फेरि हामी बसेको देशमा लाने र त्यहाँ तपाईँले अगाडि भने जस्तै म अमेरिकाको सिटिजन हुँदै गर्दा त्यहाँको मेयर पनि हुने, फेरि यहाँ आएर चाहिँ यहाँको काठमाडौँको मेयर हुन पनि खोज्ने भन्ने खालको कसै त्यो पात्र त्यस्तो खालको पात्र चाहिँ त्यो खालको नागरिक नबनोस् भन्ने सरकारको अपेक्षामा मलाई त्यो के लाग्दैन भन्दा यो देशको माया हुने मान्छेले अभियसली त्यहाँ कुनै युरोपको कुनै सिटीको चाहिँ मेयर भएर फेरि चाहिँ नेपालको कुनै सिटीको मेयर हुन त्यो माया भएन भने त्यो आउँदैन।
है
किन भन्दा हामी त्यो भावनाबाट बगिरहेका छैनौँ।
त्यसो भन्यो भने त एक कार्यकाल अमेरिकाको कुनै सिटीको मेयर हुने भयो, अर्को कार्यकाल नेपालको कुनै पालिका या कसैको मेयर हुने भयो, होइन?
त्यसरी लिनु भएन, हामीले त्यसरी सोचिरहेका छैनौँ। त्यो परिस्थितिले पनि त्यस्तो देखाउँदैन नेपालीहरूमा। हामीले चाहिँ हाम्रै पालामा
अब यी कुराहरूको, यी जो शङ्का र उपशङ्का कुराहरू तपाईँ हामी यो स्टुडियोमा गर्दैछौँ, यो शङ्का र उपशङ्का योभन्दा बाहिर पनि धेरै नै भइरहेको छ। नागरिक समाजदेखि लिएर कानुनी विद्युत वर्गदेखि लिएर बौद्धिक या राजनीतिक वर्ग, कर्मचारी संयन्त्रमा पनि एक किसिमको यसलाई कसरी निर्क्योल गर्ने भनिरहँदाखेरि तपाईँहरूले सुझाएको विषय चाहिँ के हो त्यसमा?
हामीले सरकारलाई सुझाएको विषय के हो भन्दा हामीलाई त्यो कुनै पनि ती विषयहरूमा सरकारले शङ्का गर्नुपर्ने परिस्थिति छैन र हामीले सरकारलाई अनुरोध के गरिरहेका छौँ भन्दा हामीले लामो समयसम्म यहीँ बसेर अवसरको खोजीमा हामी बाहिरिएका हौँ। त्यहाँ बस्दै गर्दा हामीले अवसरका लागि त्यहाँको पर्मानेन्ट रेसिडेन्स या पासपोर्ट लिँदै गर्दा पनि हाम्रो सम्बन्ध नेपालसँग छ र हामी समृद्ध नेपाल निर्माणमा हामी सरकारसँग सहभागी हुन चाहन्छौँ। त्यसैले यो चाहिँ हाम्रो बाई बर्थ राइटलाई नेपालको संविधान अथवा कुनै पनि यो व्यवस्थाले त्यसलाई चाहिँ काटिनु हुँदैन र एकपटकको नेपाली सधैँको नेपाली रहेर बस्न पाउनुपर्छ। यदि राज सरकारले जुन अहिले क्वेसन उठाइरहेको छ राजनैतिक रूपमा कुनै त्यस्तो खालको प्रभाव पर्छ भन्ने शङ्का छ भने राजले कुनै एउटा कुलिङ पिरियड राखेर यति समयसम्म कुनै पनि नागरिक भइसकेको मान्छे राजनीतिमा प्रवेश गर्न पाउँदैन भन्ने खालको नियम राखेर पनि त्यसलाई जुन जनमानसमा उठाए हामी तयार छौँ, त्यसका लागि हामी तयार छौँ।
त्यसका लागि तपाईँहरू ओपन नै हुनुहुन्छ। अब यहाँनिर अर्को एउटा विषय इन्भेस्टमेन्ट र करको विषयसँग पनि जोडिएर आउँछ कि यो पुँजी फिर्ताको विषय अघि हुन तपाईँले अलिकति उठाउनु भएको थियो। नेपालमा लगानी गरेर कमाएको नाफा वा सम्पत्ति बिक्री गरेको रकम डलरमा फिर्ता लैजान पाउने राष्ट्र बैङ्कको जुन झन्झटिलो प्रावधान छ त्यसलाई तपाईँहरूले सरल बनाइदिनु पर्यो भन्ने तपाईँहरूको माग, जहाँ विदेशी लगानी र प्रविधिको हस्तान्तरण एफआइटिटिएले पनि यो कुरालाई चाहिँ संशोधन गर्न आवश्यक भनिरहँदाखेरि यसमा तपाईँहरूको आफ्नो पक्षबाट उठाइरहेको एजेन्डा चाहिँ के हो?
हाम्रो सरकारसँग चाहिँ यो विषयमा के छ भन्दा विशेषतः हामीले यो लाने भन्दा पनि ल्याउने कुरालाई बढी हाम्रो प्रायोरिटीमा छ र यो कसैले पनि फेरि एउटा कसरी हेरिनुपर्छ भन्दा गैर आवासीय नेपालीको हकमा मात्र होइन, एफडिआई आउँदा पनि होइन, कुनै पनि अन्तर्राष्ट्रिय लगानीकर्ताले नेपालमा लगानी गर्छ भने त्यो मुनाफाका लागि आउँछ र मुनाफा गरिसकेपछि कुनै पनि व्यापारी अथवा इन्स्टिट्युसनले इन्भेस्टमेन्ट गरिसकेपछि उसले मुनाफा कमाउँछ, मुनाफाले उसले जहाँ कहीँ लाने, रिपार्टेसन गर्ने अथवा आफ्नो देशमा लाने, आफ्नो इच्छाको ठाउँमा इन्भेस्ट गर्ने भन्ने कुरा त यो संसारको प्रचलन हो। त्यसैले हाम्रो जस्तो सानो देशमा अथवा अर्थतन्त्र अलि साँघुरो भएको देशमा यसले ठुलो असर पार्छ कि भन्ने सरकारको आशंका हुनसक्छ। तर हामी त्यसलाई चाहिँ शङ्काको भावनाले नहेरिकन नेपालीहरूको स्पिरिट अथवा गैर आवासीय नेपाली सङ्घको स्पिरिट के हो भन्दा हामी लाने भन्दा पनि ल्याउनेमा र हामीले कसरी हामीसँग भएको रिसोर्सेसलाई नेपालमा ल्याउन सकिन्छ र यो समृद्ध नेपाल निर्माण गर्ने कुरामा जुन एउटा अत्यन्त ठुलो सङ्ख्या नेपालभन्दा बाहिरिएको छ त्यसलाई कसरी नेपालमा एङ्गेज गराउन सकिन्छ भन्नेमा हो। त्यसैले यो शङ्काको दृष्टिकोणले हेर्ने र चाहिँ गैर आवासीय नेपालीहरूलाई विशेष गरी यो चाहिँ पैसै मात्रै लिएर आउने एउटा जत्थाको रूपमा हेर्ने भन्दा पनि यो चाहिँ देशलाई चाहिने अत्यन्तै आवश्यक जनशक्ति बाहिरियो, त्यसलाई कसरी जानबाट रोक्ने र जुन प्रवासमा रहेर अथवा बाहिर नेपालभन्दा बाहिर रहेर जसले आर्जन गरेको छ त्यो यो चाहिँ अर्थ पनि हुनसक्छ, नलेज हुनसक्छ, स्किल हुनसक्छ, उहाँहरूसँग भएको अनुभव हुनसक्छ, त्यसलाई कसरी नेपालमा ल्याउने भन्ने कुरामा सरकारले बढी समय खर्च्यो भने मलाई लाग्छ त्यो फलदायी हुन्छ। र गैर आवासीय नेपालीहरूको स्पिरिट र हाम्रो संस्थाको चाहिँ स्पिरिट पनि के हो भन्दा हामीले हामीसँग भएको रिसोर्सेसलाई आफ्नै मातृभूमिमा लगाउन सकौँ र हाम्रो आफ्नो देश समृद्ध बनाउन सक्यौँ भने मात्रै हाम्रो समृद्धि हुन्छ भन्ने चाहिँ हाम्रो ध्येय हो।
अब यहाँनिर पछिल्लो समयमा नेपालमा ठुलो निर्वाचनपछि ठुलो परिवर्तन भयो। राजनीतिक दल हिजो प्रतिपक्षमा पनि महत्त्वपूर्ण भूमिकामा नरहेको राजनीतिक दल अहिले सरकारको नेतृत्व गरेको छ। करिब करिब संसदमा उसको 2/3 नजिकको जनमत छ। हिजो तपाईँहरू विभिन्न राजनीतिक दल नेताहरूसँग निकट भएको आरोप लागिरहँदाखेरि नयाँ परिवेशमा आएको नयाँ सरकारसँग गैर आवासीय नेपाली सङ्घको समन्वय भूमिका, सम्भावना र अपेक्षा, विश्वास र त्यसको वातावरण कस्तो बनिरहेको छ?
हामी विश्वस्त छौँ। यो सरकारभन्दा पूर्वका सरकारहरूसँग पनि गैर आवासीय नेपाली सङ्घको सम्बन्ध अत्यन्तै सुमधुर थियो। हामीले सरकारसँग नजिक रहेर आफ्ना मुद्दाहरूलाई राख्ने, उहाँहरूसँग छलफल गर्ने, समग्र नेपालका विकासका लागि हामी कसरी काम गर्न सक्छौँ भन्ने कुरामा सँगसँगै रह्यौँ। हामी नेपालको परराष्ट्र मन्त्रालय, हामी रजिस्टर भएको तालुकदार मन्त्रालय पनि हो। यद्यपि यो नयाँ सरकार अलिक फरक ढङ्गबाट आएको छ। यो अत्यन्तै नेपालको इतिहासमा यो चाहिँ यो बहुमत यस्तो खालको नम्बर चाहिँ लामो समयपछि आएको छ। त्यसैले यो सरकारसँग हाम्रा फरक खालका अपेक्षाहरू पनि छन्। जुन गैर आवासीय नेपाली सङ्घको मुद्दा र जो अत्यन्तै ठुलो सङ्ख्या जुन नेपालभन्दा बाहिर छ, नेपाललाई चाहिने जनसङ्ख्याको 1/3 पपुलेसन चाहिँ नेपालभन्दा बाहिर छ। त्यसैले यो सरकारले अभियसली त्यो चाहिँ त्यो डायस्पोरामा रहेको नेपाली समुदायलाई नेपालभन्दा बाहिर रहेको जुन चाहिँ एउटा अत्यन्तै पोटेन्सियल मेन पावर छ, त्यसलाई चाहिँ त्यसको रिसोर्सेसलाई प्रयोग गर्नलाई सरकारले नयाँ नीति बनाउँछ र गैर आवासीय नेपाली सङ्घप्रति पनि फरक तरिकाले यो सरकार प्रस्तुत हुन्छ भन्ने कुरामा विश्वास छ।
त्यसो हो भनेपछि सप्लिमेन्ट्री रूपमा 100वटा जुन कार्ययोजना आयो नि यो सरकारको, यसलाई कसरी हेर्नु?
हजुर,
तपाईँहरूका एजेन्डाहरू, मागहरू त्यहाँ सम्बोधन छन्, उल्लेखित छन्?
अब त्यसमा विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा पनि हाम्रो विशेष गरी एक गैर आवासीय नेपालीहरूले उठाउँदै गरेको वंशजको नागरिक हुने अधिकारलाई सुनिश्चित गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। हामी विश्वस्त छौँ, किनकि यो 100 दिनमा नपर्न सक्छ, यो 100 दिनमै परेका कामहरू सबै अरू हुँदैनन् भन्ने पनि होइन। यद्यपि हामी सरकारसँग छलफलकै क्रममा छौँ, हामी प्रयासरत छौँ, यहाँ सरकार बन्ने क्रममा छ, अझै सरकार म्याच्योर नभइसकेको, सबै मन्त्रालयहरू सेटअप नभइसकेको अवस्था भएको हुनाले हामी भेटघाटको क्रममा पनि छौँ। केही हाम्रो विशेष गरी परराष्ट्र मन्त्रालय, तालुकदार मन्त्रालयको भएको हुनाले नवनिर्वाचित कार्य समितिको तर्फबाट हामीले उहाँलाई भेट्यौँ र हाम्रा कुराहरू पनि राख्यौँ।
तपाईँहरूलाई त हिजोको एउटा नियुक्तिले अझ सहज पनि बनायो होला कि हिजो बेलायतको पिआर लिइसक्नुभएका एकजना वकिल साहब महान्यायाधिवक्तामा नियुक्त हुनुहुन्छ। उहाँका विषयमा सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणीहरू त भइरहेका छन्। यद्यपि उहाँले त्यो पिआर छोडिसक्नु भएको र अहिले उहाँ पूर्णतः नेपाली नागरिककै हिसाबले नेपालमा काम गरिरहेको भन्ने तर्क उहाँहरूको पक्षको रहेको छ।
हजुर,
उहाँले पनि हिजो यो मुद्दा उठाउनु भएको थियो। उहाँको फेसबुक स्ट्याटसहरू अहिले सोसियल मिडिया केही मानिसहरू उत्खनन गरिरहेका छन्, हिजो उहाँले के लेख्नु भएको थियो भनेर। यस मानेमा उहाँ त्यो जुन एजेन्डा तपाईँहरूले उठाएर आज पनि तपाईँहरू सङ्घर्षरत रहिरहनु भएको छ, त्यो मानेमा उहाँ त नेपाल सरकारलाई कानुनी सुझाव दिने ठाउँमा हुनुहुन्छ महाधिवक्ताको जिम्मेवारीमा। यस मानेमा तपाईँहरू खुसी हुनुहुन्छ? अब तपाईँहरू उठाएका मुद्दाहरू सही मानेमा सरकारको बालुवाटारसम्म प्रधानमन्त्रीको कानमा पुग्छ, सम्बन्धित पार्टीको सभापतिमा पुग्छ, सम्बन्धित पार्टीकै भोलि समिति बन्ला, संसदीय समिति जसले विधेयकहरूमाथि छलफल गर्छ। आशावादी हुनुहुन्छ?
हामीलाई विश्वास छ हिजोको नियुक्तिले गैर आवासीय नेपाली सङ्घभित्र एउटा खुसी छाएको छ।
केही शङ्काहरू बाँकी नै छन्?
लामो समयसम्म बेलायतमा बसेर नेपाल फर्किनु भएको एउटा एक्सपर्ट होइन, नेपाल सरकारले उहाँलाई महाधिवक्तामा जुन अपोइन्ट गरेको छ, उहाँ अभियसली गैर आवासीय नेपाली सङ्घका मुद्दासँग नजिक हुनुहुन्छ। त्यसैले नेपाल सरकारको नेपालको संविधानले व्यवस्था गरेको जुन गैर आवासीय नेपालीका मुद्दाहरूमा उहाँले सरकारलाई सही सुझाव दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र त्यो विशेष गरी व्यक्तिगत रूपमा उहाँलाई अगाडि तपाईँले उठाउनुभयो जो पिआर भएको भन्ने जुन विषय उठान भएको छ भन्ने कुरा छ, मलाई त्यो लाग्दैन। यो त त्यो आजको विषयभन्दा उहाँ सर्वोच्च अदालतमा एज अ न्यायाधीशको
होइन, मैले यो विषय चाहिँ उहाँको श्रीमतीले सन् 2023मा एनआरएनएको एउटा सम्मेलनमा उहाँका लागि बेलायतको उपाध्यक्ष अध्यक्ष कुन पदमा हो ठ्याक्कै मैले बिर्सेँ, अध्यक्ष पदमा उहाँले भोट माग्नु भएको त्यो फेसबुक स्ट्याटस अहिले उत्खननको क्रममा छ।
हजुर अध्यक्ष पदमा उहाँ हुनुहुन्थ्यो।
त्यस अर्थमा मैले यो प्रश्न तपाईँ समक्ष राखेँ।
एकदमै म सबैलाई यो म आफै म बेलायतमा बस्छु, म उहाँ बागलुङबाट बिलोङ्स गर्नुहुन्छ, म उहाँको समकक्षी साथी पनि हुँ। यो नेपालमा एउटा के व्यवस्था छ भन्दा हामीले दुई फरक तरिकाले बुझ्न जरुरी छ। प्रवासमा बस्ने नेपालीहरू धेरै विधामा हुनुहुन्छ, कोही कामको छोटो काम करारका लागि जाने हुनुहुन्छ भने कोही अध्ययनको लागि जाने हुनुहुन्छ, कोही चाहिँ पर्मानेन्ट रेसिडेन्सीमा हुनुहुन्छ, कोही टेम्पोररी रेसिडेन्सीमा हुनुहुन्छ, कोही चाहिँ हामी जस्तै विदेशी पासपोर्ट चाहिँ लिएर बसेको नेपाली समुदाय छ। उहाँ चाहिँ त्यो पर्मानेन्ट रेसिडेन्सी मेरो बुझाइमा उहाँ पर्मानेन्ट रेसिडेन्सीको आधारमा लामो समयसम्म व्यवसाय गरेर बस्नुभएको थियो, अध्ययनको क्रममा हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ बस्दै गर्दा उहाँले चाहिँ गैर आवासीय नेपाली सङ्घलाई लिड गर्ने अत्यन्तै उहाँ पनि जुझारु त्यो सङ्घ राष्ट्रिय समन्वय परिषद युकेमा नजिक रहेर काम गर्नुभयो र उहाँले म नेतृत्व गर्छु भन्ने गर्दा उहाँको चाहिँ सायद निर्वाचन प्रक्रियामा उहाँ चाहिँ दोस्रो हुनुभयो। त्यसैले त्यसपछिको उहाँको मलाई लाग्छ नेपाल फर्किने उहाँ पहिलेदेखि उहाँ इच्छा थियो र उहाँ नेपाल फर्केर उहाँको त्यो पिआरलाई त्यहाँको प्रचलन छ, छोडेर आउन मिल्छ, उहाँ छोडेर आउनुभयो र सर्वोच्च अदालतमा आफ्नो जो विषयमा उहाँ विज्ञ हुनुहुन्थ्यो त्यो चाहिँ पेसा सुरुवात गर्नुभएको थियो। त्यसैले यी क्वेसन्सहरू के छन् भन्दा उहाँको यो नियुक्तिभन्दा पहिला त सर्वोच्च अदालतमा उहाँले न्याय जो क्षेत्रमा काम गरिराख्नु भएको थियो भने उहाँको कुनै पिआर सम्बन्धीको शङ्का गरिराख्नु पर्दैन। यद्यपि यहाँले उठाउनु भएको विषय गैर आवासीय नेपाली सङ्घमा आबद्ध भएको व्यक्ति नेपालमा आएर नेपाल सरकारलाई कानुनी रूपमा सल्लाह दिने कानुनी जुन पोजिसनमा उहाँ हुनुहुन्छ। हाम्रो लागि यो चाहिँ अत्यन्तै गौरवको विषय हो र उहाँले हाम्रा बुझेका मुद्दाहरूलाई सरकारसँग पुर्याउन अझ सहयोग गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
यस मानेमा नि सोम सर, यस मानेमा नि नियुक्त हुनुभएको महान्यायाधिवक्तालाई उदाहरणको रूपमा एउटा आइडल पर्सनको रूपमा लिने हो भने काम गर्नको लागि चाहिँ नागरिकतै चाहिँदो रहन्छ, दोहोरो नागरिकतै राखिरहनु पर्दो रहेछ, दोहोरो पासपोर्टै राखिरहनु पर्दो रहेछ भनेर उहाँले नै फेरि तपाईँहरूलाई काउन्टर खालको जवाफ उहाँको नियुक्तिले दियो भनेर मैले सोधेँ भने म सही हुन्छु या गलत हुन्छु? यदि गलत छु भने करेक्सन गर्नु होला।
त्यसमा म यसरी लिन चाहन्छु, मैले अगाडि पनि भने मान्छे कुन कुन विधिबाट बसिरहेको छ भन्ने हो। उहाँ पिआरमा हुनुहुन्थ्यो, फर्केर आइहाल्नुभयो। अरू पासपोर्ट बोकेका साथीहरू पनि छोडेर आउन मिल्छ, आउन हुँदैन भन्ने होइन। उहाँले त्यो अवसर देख्नुभयो, उहाँ चाहिँ एक्सपर्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ कानुनमा उहाँ बेलायतमा पनि त्यो विश्वविद्यालयबाट चाहिँ त्यसैमा अध्ययन गरेर फर्किनुभयो। उहाँ अलरेडी नेपालमा पनि चाहिँ कानुनी क्षेत्रमा अध्ययनरत हुनुहुन्थ्यो र उहाँलाई के लाग्यो भन्दा उहाँलाई तत्काल आएर त्यो सेवामा प्रवेश गर्न सक्छु भनेर उहाँको जब ग्यारेन्टी जस्तो भएर आउनुभयो भने हामी हाम्रा साथीहरू सबै चाहिँ गैर आवासीय नेपालीहरू त्यो परिस्थिति नबन्न सक्छ, हामी सबै एक्सपर्टिज नहुन सक्छौँ। त्यस्तो खालको सिधै आएर म चाहिँ नेपालको यो पेसामा फिट नहुने भएको हुनाले त्यसरी त्यो उहाँ आउने र हामी अरू सबै फर्किने कुरा फरक हुनसक्छ।
अब यहाँनिर म अन्त्य अन्त्यतिर छु कि हिजो तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको, तपाईँहरू पनि विदेशमा रहेको नेपालका पार्टीहरूको भातृ सङ्गठन भन्ने आरोप थियो, कङ्ग्रेसको भातृ सङ्गठन, एमालेको भातृ सङ्गठन, माओवादीको भातृ सङ्गठन, मधेस केन्द्रित दलहरूको भातृ सङ्गठन भन्ने तपाईँहरूलाई आरोप थियो। त्यो आरोपबाट यो एकता महाधिवेशनपछि तपाईँहरू उम्किनुभयो कि यो अझै भुसको आगोको रूपमा तपाईँहरूको बिचमा रहिरहेको छ, तपाईँहरूको भित्र रहिरहेको छ?
अब यसलाई म चाहिँ हेर्नुहोस्, राजनीति भनेको नीतिको पनि राजा भयो हुनाले यसलाई राजनीति भनियो हो। यो समाजमा सबै राजनीतिप्रति चासो राख्नु, जानकारी पाउनुपर्छ भन्ने कुरा हामी चाहिँ विश्वास राख्छौँ र बिच हुनु हुँदैन भन्ने लाग्छ।
विचारविहीन मान्छे हुँदैन
र लामो समस्या नेपालको बसाइपछि हामी विश्वका विभिन्न देशमा छौँ र त्यहाँ एकत्रित हुँदै गर्दा त्यो विचारसँग जोडिएर बस्नु, त्यो छलफल गर्नु, हामीले त्यहाँको राजनीति के छ र अब यो नेपालको राजनीति कसरी चाहिँ परिवर्तन भइदिए हुन्थ्यो भन्ने छलफल गर्नु, विचार समूहका साथीहरू एक ठाउँमा हुने विषय चाहिँ एक ठाउँमा रह्यो।
तर त्यही आबद्धता र त्यही दर्शनका कारण नेपालमा चाहिँ त्यसै गरी खुट्टी उचाल्ने काम भयो नि त हिजोको दिनमा।
त्यो चाहिँ अब मलाई के लाग्छ, अब हामीले त्यो प्रयास, त्यो हाम्रो सङ्गठनको त्यो चाहिँ मिसन होइन, हाम्रो विधानले पनि त्यो व्यवस्था गरेको छैन। हामीले गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा आउँदै गर्दा कुनै पनि दलीय आबद्धता भएको भए त्यसलाई त्यागेर आउनुहोस् भनेर हाम्रो विशेषतः निर्वाचनमा उम्मेदवारी दिनुभन्दा पहिला हामीले एउटा प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्ने गर्छौँ। यद्यपि यहाँले भने जस्तै के छ भन्दा कहिलेकाहीँ कस्तो भएको छ भन्दा निर्वाचन
त्यो त देखाउनका लागि मात्र यस्तो तपाईँहरूले सिग्नेचर गर्ने हो नि त।
प्रक्रियामा जाँदै गर्दा आफूले नेतृत्व लिनका लागि आफूसँग नजिक रहेका साथीहरूको सहयोग लिने कुरालाई अब त्यो दलीय चाहिँ त्यो घेराभित्र रहेर गरियो भन्ने कुरा अलि न्यायोचित हुँदैन भन्ने मलाई लाग्छ। यद्यपि यहाँले उठाउनु भएको विषय म सहमत छु र यस्ता कुराहरूलाई हामी न्यूनीकरण गरेर गैर आवासीय नेपाली सङ्घलाई यो राजनीतिक दलको भातृ सङ्गठन होइन कि संसारभरि रहेका गैर आवासीय नेपालीहरूको साझा सङ्गठनको रूपमा विकास गर्छौँ।
यहाँसम्म कि
हामीले त्यहाँ रहेका नेपालीहरूको हकहितको लागि प्रोटेक्सनमा काम गर्छौँ।
यहाँनिरै तपाईँहरूलाई प्रश्न उठ्छ कि करिब करिब 40-50 लाख नेपालीहरू बाहिर रहँदाखेरि तपाईँहरूको संस्थामा कति आबद्ध छन् भन्ने कुरा पनि कोट अनकोट तपाईँहरूमाथि प्रश्न उठ्छ क्या।
अब म यसलाई यसरी क्लियर गर्न चाहन्छु, यो 40-50 लाख त नेपाल सरकारको श्रम स्वीकृति लिएर गएका अथवा पढ्न एनओसी लिएर गएका विद्यार्थीहरू र अरू केही पेसामा भएका मान्छेहरूको डाटा हो। यो सङ्ख्या त योभन्दा बढी छ। हामी त 80 लाखभन्दा बढी नेपालीहरू विश्वका विभिन्न देशमा छौँ, त्यो कहीँ न कहीँ राज्यले स्वीकारेको छ। अब रह्यो हामी सदस्यताको कुरा, यसमा आबद्धताका कुरा गर्नुहुन्छ भने हामी संसारका 112 भन्दा बढी देशमा नेपालीहरू छन् र हामी चाहिँ 92 देशमा अहिले चाहिँ एउटा त्यो हामी पुगेका त्यस पुगेका छौँ।
कतिपय ठाउँमा तपाईँहरूको त्यो कार्य समिति मात्रै छ, सदस्यभन्दा पनि कार्य समिति नै छन् मात्रै छन्।
हो, त्यसैले यसमा हाम्रो फेरि गैर आवासीय नेपाली सङ्घको परिभाषामा सरकारको एउटा परिभाषा छ, सबैजना यसका सदस्य हुन पाइँदैन। त्यसैले के हो भन्दा हामीमा यो सङ्ख्याभन्दा पनि यो सङ्गठनले गर्ने चाहिँ काम के हो, यसको मिसन के हो भन्ने कुरामा केन्द्रित हुन अनुरोध गर्छु। र यो त जुन सदस्यताको आबद्धता अथवा सदस्यता हुने आबद्धता हुने भन्ने कुरा त नेपाल सरकारको एउटा परिभाषा छ, जसले 2 वर्षभन्दा बढी अध्ययन अथवा नेपाल सरकारको नियोगमा काम गर्ने बाहेकका मान्छेहरू यसको एनआर हुन सक्छन् भन्ने छ। दोस्रो कुरा हाम्रो पनि आफ्नै त्यस्ता चाहिँ आन्तरिक विधानमा पनि त्यो केही व्यवस्था। त्यसैले त्यो सबै मान्छेहरूभन्दा पनि हामी चाहिँ उहाँहरू सबैलाई हुनका लागि हामी अपिल चाहिँ गर्छौँ होइन, तर इच्छा लागेका साथीहरू त्यसको सदस्यता लिनुहुन्छ, भएन नभएका साथीहरू बाहिर बस्नुहुन्छ। यद्यपि हामी चाहिँ को सदस्य को सदस्य हो या होइन भन्दा पनि समग्र प्रवासमा रहेका नेपालीहरूको हकहितका लागि काम गर्छौँ। त्यसैले को सदस्य रह्यो भन्ने कुराले अर्थ राख्दैन।
यो अर्थमा यो एकताको महाधिवेशनबाट तपाईँहरू चाहिँ तामा तुलसी छोएर अब चाहिँ शुद्ध हुने क्रममा हुनुहुन्छ कि भइसक्नुभयो?
शुद्ध मात्र होइन, मलाई के लाग्छ भन्दा जुन 12औं महाधिवेशनभन्दा पहिले जुन गैर आवासीय नेपाली सङ्घमा जी समस्याहरू थिए, असमझदारीहरू थिए, सबै समस्याहरूको समाधान भइसकेको छ। हामी सबै एकै ठाउँमा छौँ। यहाँले भने जस्तै कुनै कालखण्डमा हामीले यो सङ्गठनलाई मिलाउनका लागि विधान विपरीत त होइन, हामीले त्यो विधानलाई संशोधन गरेर हलबाट लगेर परराष्ट्र मन्त्रालयको अनुमति बिना हामीले केही पनि गर्न सक्ने अवस्थाहरू हुँदैन। त्यो हामीले प्रक्रियागत रूपमा काम गरेका छौँ। यद्यपि त्यो चाहिँ कहिलेकाहीँ त्यो तत्कालीन समस्या समाधानका लागि यो समाधान हो कि भनेर केही सङ्ख्या बढ्ने, केही चाहिँ यहाँले भने जस्तै अगाडि असङ्ख्य अध्यक्ष भन्नुभयो, केही सङ्ख्या अध्यक्षमा नम्बर पनि बढेको कुरा हामी स्वीकार्छौँ। त्यो एकताका लागि थियो, त्यो समझदारीका लागि थियो। यद्यपि 12औं महाधिवेशन ती सबै कुरालाई डिलिट गरेर आज हामी कोही पनि यो सङ्गठनभन्दा बाहिर छैन। प्रवासमा रहेका गैर आवासीय नेपालीहरू आज गैर आवासीय नेपाली सङ्घको 12औं महाधिवेशनपछि एकत्रित छन् र हामी अझै यसलाई सानातिना केही विषयहरू रहेछन् कतै कहीँ भने यो हाम्रो नजरमा नरहेका विषय भयो भने हामी समेट्छौँ र यसको सङ्केत त 12औं महाधिवेशनपछि जुन आज राष्ट्रिय समन्वय परिषदहरूमा एकत्रित हुने क्रम जारी छ। हिजो मात्रै डेनमार्कको चाहिँ राष्ट्रिय समन्वय परिषदमा एकता भएको छ, त्योभन्दा पहिला फ्रान्समा सुरु भयो, त्यसपछि लक्जमबर्गमा पनि भएको छ, अरू देशहरूमा पनि अब एकत्रित हुने र सबै युनाइटेड हुने काम भएको छ। त्यसैले म फेरि पनि यो 12औं महाधिवेशनपछि हामी विगतमा भएका गल्तीलाई नदोहोऱ्याइकन तामो तुलसी होइन कि हामी निर्भीकताका साथ हामी चाहिँ यो सङ्गठनलाई एउटा गर्विलो नेपालले विश्वास गर्न सक्ने, प्रवासमा रहेका नेपालीहरूको हकहितका लागि काम गर्न सक्ने सङ्गठन बनाएर अगाडि बढ्छौँ।
हस्, तपाईँको समय र संवादको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद। मलाई यो गैर आवासीय नेपाली सङ्घको तर्फबाट यो टेलिभिजनमा आएर हाम्रा गतिविधि र नेपाल यो 12औं महाधिवेशन पश्चात हामीले हाम्रा जुन विषयहरू छन् यो राख्ने अवसर दिनुभयो, यसका लागि यो टेलिभिजन लगायत यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
दर्शकवृन्द आउनुहुन्थ्यो गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका प्रवक्ता सोम सापकोटा। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।